विचारमा मात्र होइन, उहाँको काममा पनि दम छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गरेर पनि देखाइरहनु भएको छ भन्ने। अनि
भरिमा भनौँ नि तर्सिन्छन्
तडपिन्छन् भने
तर्सिन्छन् भने त्यो तिर्सना यो यहाँ आइपुग्दाखेरि तपाईँले के कल्पना गर्नुभएको थियो र यहाँको माहौल कस्तो लाग्यो तपाईँहरूलाई?
नतमस्तक। माहौल त भयङ्कर ऊर्जाशील छ, एकदमै चाहिँ मोटिभेट छ, भयङ्कर सबले एक्लै अर्कालाई सहयोग गर्ने, सबै मिलेरै गर्नुपर्छ भन्ने खालको त देखिहाल्यो।
माथि श्रमदान गर्नको लागि भनेर बिएलएलबी
सहयोग गर्नुहुन्छ बुझिसकेपछि
जस्तै तपाईँहरूले यसरी जनताहरू हुनुहुन्छ।
बुटवलबाट आउनुभएका साथीहरूलाई ताली बजाएर स्वागत गरौँ सबैले।
हामी चाहिँ बुटवलबाट लुम्बिनी बौद्ध विश्वविद्यालयबाट यहाँ धरानमा चाहिँ श्रमदान गर्नको लागि भनेर बिएलएलबी ल पढ्दै गरेको चाहिँ यहाँ हर्क साम्पाङ सर मेयरज्यूसँग चाहिँ भेट्नको लागि हामी चाहिँ बुटवलबाट यहाँ श्रमदान गर्नको लागि हामी चाहिँ यहाँ पहिले हिँड्दै सुरुमै भेट्ने होइन, दौडिँदै आएको र साथीहरू चाहिँ आउँदै थिएन उताबाट चाहिँ।
ए त्यहाँ बसमाथि फेरि जाम 75 जना हुनुहुन्छ। ओहो, यहाँहरूलाई हाम्रो श्रमदानमा धेरै धेरै स्वागत छ। कुन कलेज लुम्बिनी बुद्धिस्ट माइकमै बोल्नु कि क्या हो?
हामीहरू यहाँ आउनु बेलपार्कदेखि
ल धन्यवाद छ। यहाँ हामीसँग लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी BALLB चाहिँ का विद्यार्थीहरू 75 जनाको सङ्ख्यामा उहाँहरू विद्यार्थी, केही व्यवस्थापक र सञ्चालकहरू पनि हुनुहुन्छ होला। जे होस् उहाँहरूको टिम यहाँ आइपुग्नु भएको रहेछ। हामी सबैले उहाँहरूलाई ताली बजाएर एकचोटि स्वागत गरौँ है। अब यो हाम्रो श्रमदान राष्ट्रिय अभियानको रूपमा पनि यो चाहिँ अगाडि बढिरहेको जस्तो मलाई लागेको छ। यो धरानकै मात्रै अभियान होइन। यतिखेर जहाँ हामी उभिरहेका छौँ यो बराह क्षेत्रको भूमि हो। हुन त यो सबै नेपालमै पर्छ, तैपनि हामी हाम्रो तपाईँको चाहिँ धरानभित्र यतिखेर छैनौँ। यहाँ बराह क्षेत्रका स्थानीयहरू पनि हामीसँग हुनुहुन्छ, स्वागत गरिराख्नु भएको छ। पोखराबाट पनि आउनुभएको छ, सङ्खुवासभाबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट आउनुभएको छ। त्यसरी नै बुटवलबाट विद्यार्थी भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, खदाले होइन शब्दले। तपाईँहरूलाई अचम्म लागिरहेको होला हर्क साम्पाङले यस्तो धुस्रे फुस्रे लुगा किन लगाएको भनेर है। यहाँहरूले सुनिसक्नु भएको होला। हर्क साम्पाङ भनेको उसको प्रतिबद्धता हो। Harka Sampang is not a person, ऊ चाहिँ his a commitment. Personally म छुइनँ, म उहिले मरिसकेको मान्छे हो। कति मान्छेले मलाई ए त्यो भन्छ, म उहिले मरिसकेको मान्छेले मलाई के छ, मलाई डर पनि छैन, लाज पनि छैन, घिन पनि छैन। म देख्छु त सिर्फ देश देख्छु, जनता देख्छु, सेवा सुविधा देख्छु, त्यसमा लाग्नुपर्छ भनेर हिँडिरहन्छु। र यो लुगा चाहिँ नि अघिदेखि यसो हेरेर आउने बित्तिकै यही हेर्दै हुनुहुन्छ दुई चाहिँ कस्तो अनइजी होइन, what kind of guy is this भन्ने लागिरहेको होला। यो लुगा चाहिँ मैले यो पानी धरान पुऱ्याएर मात्रै धुने मेरो प्रतिज्ञा हो। त्यसले गर्दाखेरि सुरुमा त्यो भनिहाल्नुपर्छ। अघि भर्खर हाम्रो ज्याकी होइन, I'm Jackie. Okay, anyways त्यो मुभीको यो के अरे हाम्रो के अरे प्रड्युसर टिम होइन, सञ्चालक त्यो कलाकारहरूसँग यो पाइप तान्दैछौँ हामी होइन। यो चाहिँ विशेष पाइप हो है, विशेष पाइप होइन। कहाँ पुग्छ त आज तल? पुग्छ, अब चान्सै छैन हिँड्ने उता। ए खुल्यो, जाम खुल्यो, ए ल त्यसो छ। र अब यसलाई बोकौँ है। ज्याकीको टिमले है, तपाईँहरूले पनि आउनु होला।
रमाइलो, एकदमै रमाइलोसँगले चाहिँ
बल गरौँ भयो, बल गरौँ, आस्ते आस्ते भयो, आस्ते आस्ते।
छुट्टै कार्यक्रम सञ्चालन।
कानुनको विद्यार्थी आधा बाटोसम्म जाने भने फर्क्यौँ न, आधा बाटोसम्म जाउँ न।
यसरी त त्यही त
बलै परेन यार।
2 गतेको जस्तो छ।
2 गते।
मात्रै कारण छैन, किन भन्दा पहिलो कुरो उहाँ चाहिँ हर्क साम्पाङ भनेको एउटा व्यक्ति होइन, उहाँ व्यक्ति होइन, संस्था हो।
हजुर हजुर हजुर
र उहाँले जुन चाहिँ एउटा माहौल अथवा भोलि चाहिँ अहिलेको नयाँ पिँढीको लागि के गर्ने मान्छेले के थियो त भन्दाखेरिमा अहिलेसम्म केही नगर्ने, ल पढ्यो आफ्नै लागि, उहाँले भन्नुभयो जुन चाहिँ पढ्यो आफ्नो लागि होइन कि देशको लागि अथवा समाजको लागि केही गर, केही सिक भनेर चाहिँ जुन खाले एक प्रकारको ऊर्जा चाहिँ गर्नुभयो, उहाँ आफैमा ऊर्जावान मान्छे, उहाँ आफैमा सृजनशील मान्छे।
हजुर
त्यस कारणले गर्दाखेरिमा उहाँलाई भेटिसकेपछि भोलि हाम्रा विद्यार्थीहरूले त धेरै कुरा सिक्छन् र त्यसलाई चाहिँ विभिन्न आफ्नो ठाउँबाट सकेको सहयोग पुर्याउन सक्छन् भन्ने हिसाबले उनीहरूलाई पनि एक प्रकारको ऊर्जा, प्रेरणा, त्यो खालको चाहिँ ऊ चाहिँ मोटिभेसन होस् भनेर हामीले चाहिँ उहाँ सरलाई हामीले पनि भेट्न हामी आतुर थियौँ, तर चाहिँ धेरै समय पछाडि चाहिँ भेट्न पाइयो।
हजुर
केही भए पनि हामी पनि थोरै भए पनि जनश्रमदान गरेर अनि त्यसपछि हामी फर्किने हो।
हजुर
हामी बहुत खुसी छौँ, बहुत चाहिँ हुन्छ सरसँग भेट्न पाइयो, केही गफ गर्न पाइयो, तपाईँहरूसँग चाहिँ उ गर्न पाइयो, बडा चाहिँ हामी त म त नतमस्तक छु एकदम।
हजुर। यो यहाँ आइपुग्दाखेरि तपाईँले के कल्पना गर्नुभएको थियो र यहाँको माहौल कस्तो लाग्यो तपाईँहरूलाई?
तर माहौल त भयङ्कर ऊर्जाशील छ, एकदमै चाहिँ मोटिभेट छ, भयङ्कर सबले एक्लै अर्कालाई सहयोग गर्ने, सबै मिलेरै गर्नुपर्छ भन्ने खालको त त्यो देखिहाल्यो।
हजुर
एकदम धेरै।
त्यो युनिटी जुन एक प्रकारको युनिटी हो त्यो त चाहिँ एकता त देखिहाल्यो, त्यसलाई त बोल्नै
हजुर
We love you Harka Sampang दाई।
पर्दैन। एकदम चाहिँ कुरा एकदम चाहिँ
हजुर। जस्तो जनप्रतिनिधिहरू त अन्य तहमा पनि होइन, स्थानीय पालिकाहरूमा पनि निर्वाचित हुनुहुन्छ, उहाँहरू र हर्क साम्पाङको के छ डिफ्रेन्सेस, के लाग्यो तपाईँहरूलाई?
हो। यसमा तपाईँले बडा चाहिँ एउटा अच्छा प्रश्न सोध्नुभयो, किन जनताले चुन्दैमा मात्रै जनप्रतिनिधि वास्तवमा कानुनको अर्थ अर्को कुरा हुने भयो, जनताले चुनेर मात्रै जनप्रतिनिधि भइरहन्छ हो, यहाँ बस्न सक्नु पर्ने रहेछ भन्ने कुरो हो चाहिँ देखियो, साक्षात्
हजुर हजुर हजुर
एकदम एकदम
भोगियो, त्यो कुरा अनुभव गरियो, त्यो चाहिँ बहुत चाहिँ एकदम राम्रो हो।
हजुर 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 एकछिन, एकदम एकदम
भनेपछि मेरो भनाइको अर्थ त बुझ्नुभयो होला। अनि भनेपछि उहाँ सबैको दिलमा हुनुहुन्छ, दिलमा रहन सक्नु पऱ्यो, कुरो त्यति हो, त्यही हो।
हजुर एकदमै। जस्तो यो विद्यार्थीहरूलाई यहाँ ल्याउँदाखेरिको उहाँहरूले फाइदा के पाउनुहुन्छ?
होइन, विद्यार्थीहरू यति एक्साइटेड छ कि सोध्नुहोस् कसैलाई चाहिँ उहाँको सरको नाम लिँदाखेरि जो यसरी पुरा अब चाहिँ उ गर्नेवाला त्यस्तो खालको चाहिँ हुन्छ कि, अनि भनिसकेपछि त कुरै छोड्दैन।
हजुर
सरले कति धेरै एक्साइटेड हुनुहुन्छ अनि हामी त
अनि म त अब चाहिँ अझ सरसित गफ
सरी, अब
जस्तो विद्यार्थीहरूको के छ?
पाइयो, तर फेरि आइन्छ, फेरि हामी फेरि आइन्छ सर।
हो
यो त देशव्यापी रूपमा चाहिँ उ गर्ने हो। अब यो त गर्नेवाला यी छन्, ल हेर्नुहोस् देशका कर्णधारहरू
हामी अब यहाँबाट सिकेर गएर उता गर्ने भनेर आएको हामी।
भनिसकेपछि त त्यो त डेफिनेटली गर्ने गरिन्छ नै।
हजुर। जस्तो सरले भन्नुभयो जस्तै, जस्तो तपाईँहरूले यहाँ आएर चाहिँ होइन त्यो फिल के गर्नुभयो कि, जस्तो तपाईँले भिडियोहरूमा समाचारहरूमा त देखिराख्नै भएको थियो त्यहाँ श्रमदान भइरहेछ, तर आफ्नै उपस्थिति हुँदाखेरि चाहिँ तपाईँहरूले के?
हो, मान्छे कति खटेर छ भन्ने कुरो त साक्षात् देखियो त, देखियो कति चाहिँ उरा छ भने
उहाँ चाहिँ त्यो धरानको पानी खुवाउने भन्नुभयो नि त, त्यसप्रति चाहिँ कति खटेर यहाँ देख्न सक्नुहुन्छ, सबै श्रमदान गरेर अरू मेयरको तुलनामा चाहिँ यहाँको काममा आएर डेडिकेट भएर चाहिँ
हजुर हजुर
अब अरू मेयरहरूसँग यस्तो फिल्डमा भेट हुन पनि
चाहिँ देख्न पाइयो, एकदम एकता भएर। हजुर
त्यो त बहुत चाहिँ आज बिहानदेखि साँच्चै भन्नुहुन्छ भने हामीले एक कप चिया पनि पिए छैन, कुनै विद्यार्थीले चिया समेत पिए छैन, तर चिया नपिएर अब खाना खाने खाजा खाने बेला भयो होला, कति बज्यो, अब यति बेलासम्म मान्छे केही यिनीहरूले भोकको भन्ने कुरै छैन ल हेर्नु,
पाइँदैन, देख्न पनि पाइँदैन, उहाँहरूलाई देख्न पाइयो, भेट्न पाइयो। आफै खटिएर त्यही नै छ त
है
अरू कति एक्साइटेड छ भन्ने कुरो आफै बुझ्नुहोस् कि, भनेपछि हामी कति खुसी छौँ भन्ने कुरो।
हजुर एकदम हजुर एकदम।
अनि कुनै देवता नै भेटे जस्तो भइरहेको हामीलाई एकदम चाहिँ।
हस्, thank you so much sir. सरको शुभ नाम भनिदिनुहोस् न।
मेरो हरिप्रसाद गैरे, घर चाहिँ पाल्पा हो, अब कार्यक्षेत्र त बुटवल भइहाल्यो।
हजुर, बुटवलमा लुम्बिनी बौद्ध विश्वविद्यालयमा हुनुहुन्छ,
लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस बुटवल।
सिटी क्याम्पस बुटवलमा। हस्, thank you so much sir.
एउटा साँच्चीकै कुरो छ नि, उहाँ सरलाई होइन भेट्नलाई मान्छेहरूले तर्सिन्छन् के, उहाँ
हजुर,
हो एकदम
सरलाई यो हाम्रो नेपालभरिमा भनौँ नि, उहाँ चाहिँ तर्सिन्छन् भनेको।
तडपिन्छन् भने है फेरि
तर्सिन्छन् भने त्यो तिर्सना लालायत हुन्छन् भन्नु खोज्नु भयो।
हो
फेरि तर्सिन्छन् भन्दा त फेरि
मान्छे आउन सकेन,
भेट्नलाई कति अतुर हुन्छन् के मान्छे भन्न खोजेको त्यही।
पहिला काम गरेर अनि उ गरौँला, थोरै भए पनि जति सकिन्छ।
हो, एकदम एकदम एकदम
ल एकदम चाहिँ बडा मजा आयो।
स्वागत गर्न चाहन्छु। यतिखेर बुटवलबाट स्टुडेन्टहरू आउनुभएको छ जुन यो श्रमदान स्थल मेयर हर्क साम्पाङज्यूको महाअभियानमा। सुरुमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, परिचय दिनु न तपाईँको सुरुमा।
हस्, धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ सचिन बिसी, लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पस बुटवलको BLLB को चाहिँ फोर्थ सेमेस्टरमा अध्ययनरत विद्यार्थी। हामी चाहिँ हाम्रो फिल्ड भिजिट अन्तर्गत विभिन्न क्षेत्रलाई समेट्दै अनि यहाँको चाहिँ हुन्छ नि श्रमदानको कामलाई चाहिँ अनि हामी पनि एक सहयोग गरौँ र यहाँ एक किसिम उहाँहरूको कुरा पनि सुनौँ, के अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्न सकिन्छ कि भन्ने कुराहरू आएका थियौँ। त्यो चाहिँ हल्का अलि सम्भव भएन, तर यहाँहरूसँग चाहिँ बसेर यहाँ काममा चाहिँ आएको छौँ बुटवलदेखि।
जस्तै तपाईँकै परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम केशव बेलवासी, लुम्बिनी बौद्ध विश्वविद्यालय बुटवल सिटी क्याम्पस BLLB चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थी।
नमस्ते, मेरो नाम सुमन खनाल, लुम्बिनी बौद्ध विश्वविद्यालय BLLB चौथो सेमेस्टरमा अध्ययनरत।
जस्तै तपाईँहरू यति टाढाबाट आउनुभयो, कति दिनमा आइपुग्नुभयो, कहाँ कहाँसम्मको यात्रा हो तपाईँहरूको चाहिँ खास?
हामी खासमा बुटवलदेखि इलाम भएर इलाम गएर फर्किँदै यहाँ आइपुगेका छौँ। खास गरी आजको शनिबारको यहाँ चाहिँ श्रमबार नै घोषणा गर्नुभएको छ मेयर साहबले।
श्रमबार
श्रमबारमा हामी पनि गएर एक किसिमले हौसला दियौँ अनि त्यहाँको परिवेश के छ अनि यही श्रमदान प्रक्रिया उता पनि कसरी सञ्चालन गर्न सकिन्छ, उताको मेयर हाम्रोतिरको मेयरलाई पनि यही किसिमले सल्लाह चाहिँ उहाँ यसरी भइरहेको छ, हामी यहाँ यसरी गरौँ, उहाँ गरेर भइरहेछ भने यहाँ पनि हुन्छ, काम गर्ने परिपाटीको विकास गरौँ, कसरी हुन्छ काम गर्ने परिपाटीको विकास भन्ने सिलसिलामा त्यही ज्ञान हासिल गर्नको लागि यहाँ आइपुगेका छौँ।
जस्तै तपाईँहरूको टिममा 70 जना हुनुहुन्छ, 75 जना।
75 जनाको टिम चाहिँ हामी आएको छौँ।
75 जनामा तपाईँहरू स्टुडेन्ट र शिक्षकहरू हुनुहुन्छ।
हजुर, हाम्रो 3जना टिचरले चाहिँ हामीलाई कोअर्डिनेट गरेर चाहिँ हुन्छ नि यहाँसम्म ल्याउनु भएको छ।
कसले चाहिँ यहाँ धरानमा पस्नुपर्छ, मेयर हर्क साम्पाङज्यूलाई चाहिँ भेट्नुपर्छ, श्रमदानमा भेटिन्छ भनेर सुरुमा कुरा उठाउनु भयो?
अब यो कुरा त कसले भन्दा पनि हामीले चाहिँ उहाँको त्यो कामप्रति डेडिकेट जुन प्रकारले हामीले देखिरहेको हुन्छौँ होइन, अहिले यो सोसियल मिडियाहरूमा पनि उहाँको कामहरू आइरहेको हुन्छ, उहाँले गर्नुभएको कामहरू पनि हुन्छ नि, हामीले चाहिँ सोसियल मिडियाको साइडबाट चाहिँ हेरिरहेको हुन्छौँ होइन।
हजुर।
अनि त्यसले गर्दा चाहिँ हामीलाई यस्तो प्रभाव पर्यो कि उहाँले गरिरहेको काममा चाहिँ हामीले पनि एक प्रकारको सपोर्टिभ तरिकाले जाउँ, सहयोग गरौँ, उहाँलाई पनि भेटौँ होइन। उहाँले चाहिँ विचारमा मात्र होइन कि विचारमा मात्र होइन, उहाँको काममा पनि दम छ भन्ने कुराहरू चाहिँ उहाँले चाहिँ गरेर पनि देखाइरहनु भएको छ भन्ने। अनि यहाँको टिमहरूले चाहिँ उहाँलाई सपोर्ट गरिरहेको उहाँको कामहरूलाई चाहिँ गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यहाँ आउन हुन्छ नि आफैदेखि मनले नै बाध्य बनाए जस्तो चाहिँ भएर चाहिँ हामीले यहाँ धरान जानुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सेड्युलमा पनि राखेर चाहिँ यहाँसम्म आएको।
के फरक पाउनुभयो जुन तपाईँहरूले बुटवलदेखि चाहिँ सामाजिक सञ्जालमा मात्रै देख्नुहुन्थ्यो होइन, युट्युब च्यानलहरू, फेसबुकतिर यस्तो यस्तो चिजमा, अनि यहाँ चाहिँ आज प्रत्यक्षमा आउनुभयो, अत्यन्तै धेरैको जनसङ्ख्या आज पनि सदा जस्तै होइन उपस्थिति भयो।
हजुर हजुर।
तपाईँहरूलाई चाहिँ कस्तो अनुभव भयो, कतिको फरक पाउनुभयो जुन त्यहाँ र यहाँ?
उहाँदेखि हेर्दाखेरि हामीले के देख्थ्यौँ, सामान्य क्यामेरामा सीमित गरेका तस्बिरहरू मात्रै देख्थ्यौँ, सामान्य कुराहरू पनि देखिरहेका हुन्थ्यौँ। यहाँ आउँदाखेरि यहाँको चाहिँ मान्छेको कामप्रतिको मोह होइन, जनताको चाहिँ एक किसिमको सामाजिक कामप्रतिको मोह देख्दाखेरि हामीलाई पनि, हामी पनि यस्तै गर्नुपर्छ, हाम्रो ठाउँमा पनि हामीले नगरे कसले गर्ने, हामीले पनि यही अभियान चलाउनुपर्छ, हामीले पनि यही अभियान चलाउन सहयोग गर्नुपर्छ, हामीले चाहिँ भनेर त्यही प्रेरणा लिएका छौँ।
जस्तै यहाँ फेरि थपिनु भएको छ, थोरै यता मिलेर बस्नु त। तपाईँहरूको पनि
योगदान बुझिसकेपछि।
जस्तै तपाईँहरूले यसरी जनताहरू हुनुहुन्छ।
आउनुहोस् है साथी हो, तल गएर हेरौँ।